नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम निर्वाचन विशेष 2082 मा। कार्यक्रम निर्वाचन विशेष तपाई अहिले सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनिरहनु भएको छ। यो कार्यक्रम सन्धिखर्क एफएम 89.8 मेगाहर्ज अर्थात् रेडियोबाट बाहेक हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसन तथा मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट पनि तपाईहरू प्रत्यक्ष रूपमा हामीलाई देश तथा विदेशबाट एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। देश यति बेला निर्वाचनमय भएको छ। आगामी अर्थात् यही फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गर्दै देशभर लगायत हाम्रो अर्घाखाँची जिल्लामा पनि विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यति बेला चुनावी मैदानमा होमिनु भएको छ। उहाँहरूले आफ्ना एजेन्डाहरू, चुनाव जित्ने आधारहरू, आफ्ना बाचाहरू र निर्वाचित भइसकेपछि त्यो ठाउँमा के कस्ता कामहरू गर्नुहुन्छ भन्ने कुराहरू लगेर जनतासँग जानुभएको छ। उहाँ जनताहरूसँग गइरहँदाखेरि स्थानीय मतदाताहरूले, खास गरी उहाँहरूलाई भोट दिने मतदाताहरूले के भन्नुहुन्छ, उहाँहरूका एजेन्डाहरू के कस्ता रहेका छन्, उहाँहरूले चुनाव जित्ने आधारहरू कस्ता छन् भन्ने विषयमा हामी आजको कार्यक्रममा रहेर छलफल र बहस गर्नेछौँ। हामी आज ढिलो गरी यहाँ स्टुडियोमा एकजना अतिथि बोलाएका छौँ। तपाईँहरूले देखिसक्नु भएको छ फेसबुकमा, रेडियोबाट म नाम भन्नेछु। यही फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा अर्घाखाँचीबाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भुसाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँसँग हामीले यो कार्यक्रमको दौरानमा चुनावी प्रचार प्रसार अभियानलाई कसरी अगाडि बढाइरहनु भएको छ, उहाँलाई पीताम्बर भुसाललाई किन विजय बनाउने, सूर्य चिन्हमा किन मतदान गर्ने, उहाँले निर्वाचित भइसकेपछि अर्घाखाँची जिल्लामा के कस्ता विकास निर्माणका कामहरू गर्नुहुनेछ भन्ने विषयमा हामी छलफल र बहस गर्नेछौँ। तपाईँहरू यो कार्यक्रम सन्धिखर्क एफएम सँगै मालारानी एफएम 95.7 मेगाहर्जबाट पनि हामीलाई यति बेला प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। ढिलो नगरी कार्यक्रम निर्वाचन विशेषमा आजका हाम्रा अतिथि नेकपा एमाले अर्घाखाँचीका जिल्ला अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भुसाललाई कार्यक्रम निर्वाचन विशेष 2082 र सन्धिखर्क एफएममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दाइ, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
दौडधुप छ, व्यस्त हुनुहुन्छ?
स्वभावैले यो निर्वाचनको समय हो। हामी निर्वाचन अभियानमा छौँ। जनताको बीचमा हामीले जनतालाई बुझ्न, हाम्रा कुराहरू बुझाउन, जनताबाट सुन्न र सुनाउन हामी प्रत्येक बस्ती बस्तीमा, गाउँमा पुग्नु परेको छ। आदरणीय मतदाताज्यूहरूसितको साक्षात्कारका निम्ति, निर्वाचनमा मलाई मतदान गर्नुहोस् भनेर अनुरोध गर्नका निम्ति त्यसो भएको हुनाले व्यस्त नै छौँ।
अब यहाँहरू अहिले खास गरी पछिल्लो समय जनताको घर दैलोमा व्यस्त हुनुहुन्छ चुनाव प्रचार प्रसारको लागि। के भन्नुहुन्छ जनताहरूले? तपाईँ त्यहाँ गइरहँदा फेरि जनताहरूको प्रतिक्रिया के छ?
जनताहरूको अत्यन्त उत्साहजनक उपस्थिति पनि छ। हामीले जहाँ कार्यक्रमहरूको आयोजना गरेका छौँ, सामूहिक भेटघाटको आयोजना गरेका छौँ र जनताको गुनासो पनि छ, सुझाव पनि छ। हाम्रा प्रतिनिधिहरूप्रति जनताका आफ्ना खालका दृष्टिकोण छन्। खास गरिकन जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरू जनताको सेवामा निरन्तर निरन्तर खटिरहन्, जनताकोमा आइदिइरहन्। निर्वाचन जितेर गइसके पछाडि जनताको बीचमा निरन्तर निरन्तर सम्पर्कमा रहन् र आफ्ना सुख दुःखहरू बुझुन्, त्यही अनुसारको भूमिका खेलुन् भन्ने जनताको अपेक्षा छ।
हजुर, जनताको घर दैलोमा अहोरात्र रूपमा खटिरहनु भएको छ। तपाईँको स्वास्थ्य अवस्था पनि अथवा घाँटी पनि बसेको जस्तो हामीले अनुभव गरेका छौँ। हामी छोटो समयमा धेरै कुराकानी गर्नेछौँ। अब अर्घाखाँचीवासी जनताहरूले, अर्घाखाँचीवासी मतदाताहरूले पीताम्बर भुसाल र सूर्य चिन्हलाई किन मतदान गर्ने?
अब यसमा कुरा स्पष्ट छ। जनताले जोबाट बढ्ता आफ्नो सेवाका निम्ति सम्भावना देख्छ उसलाई मतदान गर्ने कुरा हुन्छ। अनि जनताले आफ्नो जनप्रतिनिधि अत्यन्त सबल बनोस्, सचेत बनोस् र जनताप्रति उत्तरदायी रहोस् भन्ने चाहन्छ। त्यसो भएको हुनाले अहिले जनताको सेवाका निम्ति निरन्तर निरन्तर म जिल्लामा रहेर जनपक्षीय कामहरू गर्ने, जनताको घर दैलोमा पुग्ने, सुख दुःखमा साथमा रहने, सामाजिक काम गर्ने, विकासका काम गर्ने र जनतासित सधैँ एकाकार भएर काम गरिरहेको व्यक्ति हुँ। र हामीले निरन्तर निरन्तर यो जिल्लाको विकासका निम्ति, जनताको सेवाका निम्ति गरेका भूमिकाहरू र मेरो पहलकदमी, मेरो निष्ठा, यो सबै कुरालाई हेरेर म प्रति विश्वास गरेर जनताले मतदान दिनुहुनेछ। यसैका निम्ति मलाई मतदान गर्नुहुनेछ।
हजुर, यहाँ अहिले अर्घाखाँचीमा खास गरी पहिलो पटक निर्वाचनमा उभिनु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
म निर्वाचनमा होमिएको हिसाबले यो पहिलो पटक नै यो जिल्लाव्यापी आदरणीय मतदाताहरूका बीचमा म पुगेको। म सानो उमेरमा 25 वर्षको उमेरमा बाँगी गाविसका आदरणीय जनसमुदायसँग, मतदाताज्यूहरूसँग मलाई गाविस अध्यक्षमा मत माग्नका निम्ति पुगेको थिएँ। त्यो मेरो नवयुवा अहिलेको उमेर समूहका हिसाबले र परिभाषाको हिसाबले जेनजी समूहभित्रको मेरो उमेर समूह थियो र त्यो बेलाको परिवेश एउटा खालको थियो, एउटा गाविसभित्रको मात्रै कुरा थियो। र अहिले जिल्लाव्यापी रूपमा यत्रो महान ठुलो जिल्ला, भूगोलका हिसाबले ठुलो जिल्ला, एउटा मात्रै निर्वाचन क्षेत्र भएको जिल्ला, यो जिल्लाव्यापी रूपमा आदरणीय मतदाताज्यूहरूसँग म पहिलोपटक मत माग्न, मन माग्न र भोट माग्न गइरहेको छु।
हजुर, अब यहाँले खास गरी यो चुनावलाई मध्यनजर गरेर मुख्य एजेन्डाहरू, जनतासँग मुख्य एजेन्डाहरू के कस्ता प्रस्तुत गर्नुभएको छ?
यसमा स्पष्ट कुरा छ, आफूबाट निर्वाचित भइसकेपछि हाम्रो जनप्रतिनिधिले एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने जनताको चाहना छ। आज जिल्लाका आवश्यकताहरू, हामीले गरेका निरन्तर निरन्तरका कामहरू र जति पनि कामहरू हामीले अर्घाखाँचीको विकासका निम्ति हाम्रा अग्रजहरूले, हाम्रा यसभन्दा अगाडिका प्रतिनिधिहरूले, माननीयहरूले गरेका कामहरू, स्थानीय तहबाट गरेका कामहरू, सबै लेभलबाट भएका कामहरू, जति पनि कामहरू हामीले अगाडि बढाएका छौँ, सबै काम पूर्णतामा पुगेका छैनन्। पूर्णतामा नपुगेका कामहरूले पूर्णतामा पुर्याउनका निम्ति आज मेरो भूमिका रहनेछ। र मैले भनेको छु, भौतिक पूर्वाधार निर्माणका हिसाबले अर्घाखाँची जिल्लालाई नमुना जिल्लाको हिसाबले विकास गर्नु छ। त्यसका निम्ति म नीति बनाउने तहमा संसदमा पुग्दैछु। मैले सदनमा, संसदमा अर्घाखाँचीका निम्ति, अर्घाखाँचीवासी जनताका निम्ति जनपक्षीय नीतिहरू बनाउन, यो मुलुकका निम्ति जनपक्षीय नीतिहरू बनाउन, विधिहरू बनाउन, कानुन बनाउन र आवश्यक पर्दा जनताको पक्षमा संविधान संशोधन गर्नका निम्ति पनि मेरो भूमिका रहनेछ। त्यसो भएर पहिलो कुरा मेरो विधायकी भूमिका रहनेछ।
हजुर,
यो मुलुकको कानुन निर्माणका निम्ति मेरो भूमिका रहनेछ। मुलुक जोगाउनका निम्ति, मुलुक बनाउनका निम्ति, मुलुकको विकास गर्नका निम्ति र यो मुलुकलाई सुखी नेपाली, समृद्ध नेपालको एउटा समाजवादी नाराका साथ अगाडि बढाउनका निम्ति एउटा इँटा थप्ने काम अर्घाखाँचीको तर्फबाट हुनेछ, पहिलो कुरा। दोस्रो कुरा, जनताबाट निर्वाचित भएको जनप्रतिनिधिका हिसाबले स्वाभाविकले जनताका अपेक्षाहरू छन्। जिल्लाको विकासका निम्ति, जनताको सेवाका निम्ति, सेवा प्रवाहका निम्ति हामीले धेरै महत्त्वपूर्ण कामहरू गर्नु छ। त्यसका निम्ति अहिलेको माग र मुद्दाको रूपमा रहेको हाम्रा जनप्रतिनिधिहरू असल बनुन्, जनप्रतिनिधिहरू भ्रष्टाचारबाट मुक्त हुन्, पारदर्शी बनुन्, जनताका सेवक बनुन्, शासक नबनुन् भन्ने जनताको चाहना छ। अहिलेको जमानाको माग, अहिलेको युगको आवश्यकता, अहिलेको नयाँ पिँढीका माग र मुद्दाहरू, यो सबै कुरालाई सम्बोधन गरेर अगाडि बढ्नु छ। त्यसका निम्ति मूलत यो मुलुकको कानुन, मुलुकको नीति, मुलुकको विधि एउटा लयमा लैजानु छ। त्यसका निम्ति मेरो महत्त्वपूर्ण भूमिका हुनेछ।
हजुर।
यिनै मुद्दाहरू, यिनै मागहरू, यिनी जनताका एजेन्डाहरूलाई बोकेर म संसदमा जानेछु, जनताका माग र मुद्दाहरूलाई सम्बोधन गर्नेछु।
अब यहाँले अर्घाखाँचीबाट संसद जितेर जानुभयो भने तपाईँको पहिलो प्राथमिकता के हुनेछ अर्घाखाँची जिल्लाको विकास निर्माणको लागि? तपाईँका एजेन्डाहरू, भिजन, मिसनहरू के छन्? क्रमशः 1 2 3 गरेर बताइदिनुहोस् न।
यसमा कुरा के छ भन्नुहुन्छ भने अर्घाखाँची जिल्ला पहाडी जिल्ला हो, तराईसित जोडिएको जिल्ला हो। चुरे पर्वत र महाभारतको लेखसित सँगसँगै जोडिएको यो जिल्ला हो। त्यसो भएको हुनाले यसका छुट्टै विशेषताहरू, विशिष्टताहरू छन्। आज हामीले विकासका कामहरू गाउँ गाउँ पुर्याएका छौँ। गाउँमा राम्रा बाटाहरू पुर्याउन लागिरहेका छौँ, पुर्याएका छौँ। गाउँमा विद्युतीकरण भएको छ। खानेपानीका कामहरू हामीले अधिकांश ठाउँमा सम्पन्न गरिसकेका छौँ। विद्यालयहरू बनाएका छौँ। हाम्रा पालिकाका सेन्टरहरूमा 15 बेडका अस्पतालका भवनहरू बनेका छन्। हामी भौतिक पूर्वाधार निर्माणका हिसाबले धेरै काम गरिरहेका छौँ। तर आज विकास गाउँ पसेको छ, तर जनता गाउँबाट विस्थापित भएको छ। गाउँबाट हरेक 10 वर्षमा गरिने जनगणनामा अर्घाखाँची जिल्लाको जनसङ्ख्या ओह्रालो लागेको छ। यो ओह्रालो लागेको जनसङ्ख्या भनेको अर्घाखाँचीको विकासका निम्ति, विकासका सूचकका हिसाबले, इन्डिकेटरका हिसाबले अत्यन्त यो घातक कुरा छ। त्यसो भएर पहिलो मुद्दा अर्घाखाँचीको घट्दो जनसङ्ख्यालाई, बढ्दो बसाइसराईलाई रोक्नु पर्दछ।
हजुर।
त्यसका निम्ति हामीले निश्चित कामहरू अनिवार्य गर्नै छ। त्यसका निम्ति हामीले गर्नुपर्ने काम भनेको गाउँबाट बसाइसराई गरेर जानुपर्ने कारणमध्ये गाउँमा बसेर सामान्य घरको खर्च टार्नका निम्ति समस्या सिर्जना भएको छ, जसका कारणले यहाँबाट तराई जाने, सहर जाने र यहाँबाट विदेश पलायन हुनुपर्ने अवस्था छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू, नवयुवाहरू आज विदेश पलायन हुनुपर्ने अवस्था आएको छ। यसले अर्घाखाँची जिल्लाको बसाइसराईलाई तीव्रतर बनाएको छ र जनसङ्ख्या घटेको छ। यो घट्दो जनसङ्ख्यालाई रोकेर यसलाई चाहिँ स्थिर राख्ने तत्काललाई र पछि क्रमशः यो बढ्ने अवस्थामा लानका निम्ति हामीले भौतिक पूर्वाधार विकास निर्माणका हिसाबले त राम्रो काम गर्नु छ नै। त्यसका निम्ति जे कारणले आज बसाइसराई बढिरहेको छ, जनसङ्ख्या घटिरहेको छ, जिल्लाका हरेक विकासका इन्डिकेटरहरू ओह्रालो लागिरहेका छन्, यो कुरालाई रोक्नका निम्ति हामीले जिल्लाको आय आर्जनलाई बढाउनु छ। जिल्लाको आय आर्जन बढाउनका निम्ति हामीले धेरै कुराहरू धेरैतिर सोचेर मात्रै पुग्दैन। हामीले एउटा ठोस नीतिका साथ, ठोस प्लानका साथ, ठोस भिजनका साथ अगाडि जानु छ। त्यसका निम्ति जिल्लाको आय आर्जन र रोजगारीका अवसरहरू सिर्जना गर्नका निम्ति हामीसित पर्याप्त सम्भावनाहरू छन्। त्यसका निम्ति अरू धेरै कुराहरूतिर भौतारिरहनु पर्दैन। हामीसित सुपा देउराली जस्ता महान सम्पत्ति हामीसँग छन्। आज विश्वले चिनेको सुपा देउराली आज हाम्रा छिमेकबाट, हाम्रा छिमेकी जिल्लाबाट, स्वदेशबाट, विदेशबाट समेत दिनमा हजारौँ पाहुनाहरू सुपा देउराली आउने गर्नुहुन्छ। त्यहाँ आएका पाहुनाहरूलाई क्रमशः सन्धिखर्क ल्याउने, सन्धिखर्कबाट यो जिल्लाका प्रत्येक पालिकाहरूमा पुर्याउने। जस्तो हामीसँग यो मुलुकले तोकेका 100वटा गन्तव्यमध्ये आज अर्घाखाँचीमा 2वटा गन्तव्यहरू सुपा देउराली र पाणिनी तपोभूमि जस्ता एउटा ऐतिहासिक स्थल हामीसँग छन्। त्यसो भएको हुनाले हामीले सन्धिखर्क आएका पर्यटकहरूलाई क्रमशः पालिकाका सेन्टरहरूमा हरेक ठाउँमा हाम्रा चाहिँ अत्यन्त आकर्षक ठाउँहरू छन्, पर्यटनका हिसाबले अत्यन्त सम्भावना बोकेका ठाउँ छन्। हामीले यहाँबाट छत्रदेव छत्र महाराजको मन्दिर, बलकोटको पौवा अनि मालारानी मन्दिर लगायतका धेरै हिम श्रृङ्खलासित आम्ने सामने परेका दृश्यावलोकनका हिसाबले अत्यन्त उन्नत ठाउँहरू हामीसँग छन्। अनि त्यसै गरेर भूमिका स्थानको भूमि मन्दिर, आज धनचोरमा स्थापना भएको पाथिभरा मन्दिर, त्यसै गरी त्यहाँको सेङल्याङको दह अनि अहिले मृगस्थली झरना लगायतका ठाउँ त्यहाँ छन्। हामीसित पाणिनीमा मैले पहिले भनिसकेँ, पाणिनी तपोभूमि लगायतका ठाउँ छन्। यही सन्धिखर्कमा अत्यन्त राम्रा रमणीय स्थलहरू छन्। हाम्रो ऐतिहासिक शान्ति बगैँचा, आज सिद्धेश्वर शिवालय मन्दिर, अर्घा दरबार, यस्ता यस्ता ठाउँहरू छन्। यी सम्पत्तिहरूलाई हामीले जगेर्ना गर्ने र विकास गर्ने काममा लाग्यौँ भने आज बाहिरबाट आएका पाहुनाहरूलाई यहाँ हप्ता 15 दिनसम्म बसाल्न सक्ने वातावरण सिर्जना गर्ने, रोजगारीका अवसरहरू त्यहाँबाट सिर्जना हुनेछन्। जस्तो आएका पाहुनाहरूलाई यहाँ बसाल्नका निम्ति राम्रा होटलहरू स्थापना गर्ने, होमस्टेहरू सञ्चालन गर्ने र त्यहाँ रोजगारीका पर्याप्त अवसरहरू सिर्जना हुनेछन्। यसरी बाहिरबाट आएका पाहुनाहरूले यहाँ थुप्रो पैसा चाहिँ खर्च गरेर जाने वातावरण बनाउने हो भने हामीले रोजगारीका निम्ति बाहिर उतारिनु पर्ने छैन। अर्को कृषि क्षेत्रको पर्याप्त सम्भावना हामीसित छ। पहाडमा हामीले फलफुललाई पकेट एरियाको हिसाबले, हबका हिसाबले हामीले अगाडि बढाउने, जस्तो अर्घाखाँचीको सुन्तला, अर्घाखाँचीको कफी, अर्घाखाँचीका अरू धेरै महत्त्वपूर्ण वस्तुहरू, फलफुलहरू हामीले यहाँ उत्पादन गर्न सक्छौँ। पहाडमा पशुपालन र तरकारी खेतीलाई त्यही हिसाबले हामीले अगाडि बढाउन सक्छौँ। हामीले दक्षिणतर्फको हाम्रो सिद्धगङ्गाका अरू धेरै पर्याप्त सम्भावनाहरू छन्। यसरी कृषि क्षेत्रलाई पनि नयाँ हिसाबले, उद्योगका हिसाबले, आधुनिकीकरणका हिसाबले अगाडि बढाउने र त्यसबाट पनि आय आर्जनका पर्याप्त सम्भावनाहरू हुन्छन् र रोजगारीका सम्भावनाहरू रहन्छन्। यसरी अब हामीले सम्भाव्य हाम्रा स्थानीय रूपमा रहेका जस्तो हाम्रा कच्चा पदार्थहरूको प्रयोग गरेर हाम्रा परम्परागत सिपहरू, कतिपय जातीय सिपहरू, जातीय परम्परादेखि चलिआएका सिपहरू छन्, त्यसलाई चाहिँ उद्योगका हिसाबले अगाडि बढाउने, यसरी घरेलु उद्योग र साना उद्योगहरूलाई अगाडि बढाएर जाँदा जिल्लामा पर्याप्त उत्पादनका कामहरू पनि गर्न सकिने र त्यसबाट आम्दानी पनि हुने, रोजगारीका अवसरहरू पनि सिर्जना हुनेछन्।
यहाँले जस्तो कृषिका कुरा गरिरहँदाखेरि यहाँ हामीलाई हेर्ने साथीहरूले पनि यो बाँदर र बँदेलको कुरा पनि निकाल्नु भएको छ, यसको बारेमा पनि सोधिदिनुहोस् न भन्नुभएको छ। अब यसलाई नियन्त्रण गर्नको लागि तपाईँको ठोस योजना, कार्ययोजना के हुनेछ?
यो बारेमा मैले धेरै पहिलेदेखि बोल्ने गरेको छु, भन्ने गरेको छु र मेरो चुनावी प्रतिबद्धता पत्रमा पनि यो कुरा उल्लेख गरेर गएको छु। आज अर्घाखाँचीका किसान दाजुभाइ दिदीबहिनीहरूले भोग्नु परेको टटकारो समस्या, धेरै सङ्कटको समस्या बाँदर र बँदेलको आतङ्क हो। आज आफ्ना खेतबारीमा लगाएका आफ्ना फसलहरू जुन उत्पादन भएर भित्राउन थालेका हाम्रा हरेक चाहिँ उत्पादनका वस्तुहरू, आज फलफुलहरू, अन्नबालीहरू, तरकारीहरू आज बाँदरले बँदेलले नष्ट गरेर किसानहरू हैरानीमा पर्ने अवस्था छ। अब बारीको र खेतको कुरा मात्रै होइन, घरमा भित्राएका किसानका सम्पत्तिहरू पनि बाँदरले बँदेलले लुटेर खाने लैजाने स्थिति बनेको छ। यो अवस्थाले किसानले कि त खेत बारी बाँझो राख्नु पर्यो कि त बाँदर र बँदेलको आतङ्कलाई अन्त्य गर्नु पर्यो। यसका निम्ति हामीले स्पष्ट रूपमा मैले भनेको छु, हाम्रो पुरानो एउटा व्यवस्था थियो, कानुनी व्यवस्था थियो, त्यसबाट धेरै कुराहरू समस्या समाधान भएका थिए। जस्तो हामीले गाउँमा भरुवा बन्दुक राख्न दिन्थ्यौँ, सरकारले लाइसेन्स दिन्थ्यो, त्यो लाइसेन्सको आधारमा भरुवा बन्दुक राख्न पाउने चलन थियो। आज त्यो कुरा कानुनले वञ्चित गरेको छ, वर्जित गरेको छ। यो व्यवस्थालाई, यो जुन चाहिँ भरुवा बन्दुक राख्ने व्यवस्थालाई हामीले फेरि पुनर्स्थापित गर्नु छ। त्यसो गर्न सकियो भने मात्रै यो बाँदर र बँदेलको आतङ्कलाई अन्त्य गर्न सकिनेछ, बाँदर भगाउन सकिनेछ, बँदेल भगाउन सकिनेछ। त्यसका निम्ति फेरि हामीले सदनबाट, संसदबाट यो कानुनलाई फेरि पुनर्स्थापित गरेर कम्तीमा बाँदर र बँदेलको आतङ्क रोक्नका निम्ति गाउँमा भरुवा बन्दुक राख्न पाउने व्यवस्था गर्न जरुरी छ। त्यसका निम्ति आम रूपमा यदि दिन सकिँदैन भने पनि हामीसँग प्रत्येक गाउँमा, प्रत्येक टोलमा भूपू सैनिकहरू हुनुहुन्छ, भूपू आर्मीहरू हुनुहुन्छ, उहाँहरू जिम्मेवार हुनुहुन्छ, तालिम प्राप्त हुनुहुन्छ र जिम्मेवारीपूर्वक उहाँहरूले त्यसलाई प्रयोग गर्नुहुन्छ। उहाँहरूलाई त्यसको टोल टोलका जिम्मा दिएर गर्न पनि सकिन्छ। अथवा बाँदर र बँदेलको आतङ्क रोक्नका निम्ति भरुवा बन्दुक दिएर कृषि क्षेत्रको संरक्षणका निम्ति, किसानको संरक्षणका निम्ति एउटा सुरक्षाको अलग अङ्ग खडा गरेर पनि यसलाई भरुवा बन्दुकका माध्यमबाट यसलाई चाहिँ समस्या समाधान गर्न सकिन्छ। यो कुरा गरेर जान सक्ने हो भने मात्रै बाँदर र बँदेलको आतङ्क अन्त्य हुनेछ, नभए अरू जुनसुकै कुरा गरे पनि यो चाहिँ फजुल कुरा हुन्, यसबाट पार लाग्ने कुरा हुँदैन।
हजुर, यहाँले अब खास गरी जिल्लामा रहेका मुख्य समस्याहरू एउटा त बसेसराईको कुरा गर्नुभएको छ, यसबाहेक धेरै कुराहरू छन्, सडकको कुराहरू होला, स्वास्थ्य, शिक्षा, कृषिका कुराहरू, युवा स्वरोजगार लगायतका कुराहरू छन्। यसको अवस्था के छ र तपाईँले यसलाई माथि उकास्नको लागि यहाँको भूमिका के रहन्छ?
होइन, मैले यो कुरा जोड्न खोज्दै थिएँ, सायद लामो भएर होला यसलाई चाहिँ प्रश्न अर्कोतिर यहाँले मोड्नुभयो। जस्तो कृषि क्षेत्रको यो सम्भावनाको कुरा गरेँ मैले, अनि उद्योगका कुरा गरेँ र खास गरिकन पर्यटन उद्योगका कुरा गरेँ। कृषि उद्योग, पर्यटन उद्योग र घरेलु तथा साना उद्योग, यी कुराका माध्यमबाट हामीले आय आर्जन र आम्दानीका स्रोतहरू बढाउन सक्छौँ भनेको थिएँ। त्यो बाहेक बसाइसराई गरेर जिल्लाको जनसङ्ख्या ओह्रालो लाग्ने कारण भनेको अर्को हाम्रो शिक्षा क्षेत्रका कतिपय कारणहरू अथवा जनताले स्वास्थ्य सुविधाका निम्ति चाहेको र आवश्यक परेका बखत गाउँबाट स्वास्थ्य सुविधाहरू पर्याप्त लिन नपाउने अवस्था, जस्तो सामान्य उपचारका निम्ति यहाँबाट जस्तो गाउँबाट सन्धिखर्क आउनुपर्ने, सन्धिखर्कबाट बुटोल या काठमाडौँ जानुपर्ने, त्यतिले नपुगेर बाहिर जानुपर्ने जुन अवस्था छ त्यसलाई अन्त्य गर्नका निम्ति यो राष्ट्रिय नीति एउटा स्वास्थ्य क्षेत्रका निम्ति जनताका प्रत्यक्ष सरोकारका निम्ति हामी गम्भीर बन्नै पर्छ। त्यसका निम्ति अर्घाखाँची जिल्लाको हकमा पनि हामीले प्रत्येक गाउँपालिकाका केन्द्रहरूमा 15 बेडका अस्पतालहरूको भवन निर्माण गरिसकेका छौँ। त्यसलाई सुविधा सम्पन्न बनाउने, साधन स्रोत सम्पन्न बनाउने र जनशक्ति त्यसमा पर्याप्त जनशक्ति ल्याउने, यति काम गर्न सकियो भने प्रत्येक गाउँका सेन्टरहरूबाट जनताले उपचार पाउनुहुनेछ। यसो गर्दा उपचारका निम्ति भनेर बाहिर बसाइसराई या बाहिर जानुपर्ने कुराको अन्त्य हुनेछ। अर्को शिक्षा क्षेत्रमा हामीले अलिकति आमूल सुधार गर्नै छ। हामी शिक्षा क्षेत्रमा अनेक समस्याहरू सिर्जना भएका छन्। शिक्षकका कतिपय माग र मुद्दाहरू छन् अनि अहिलेको जमाना, अहिलेको समय र अहिलेको आवश्यकता, यो सबै कुरालाई सम्बोधन गर्ने गरी हामीले शिक्षा नीति अगाडि बढाउनु छ। जस्तो हाम्रा गाउँका सेन्टरहरूबाट अहिलेको जमानाको माग अनुसार, अहिलेको समयको माग अनुसार र अहिलेको आवश्यकता अनुसार अङ्ग्रेजी माध्यमबाट हाम्रा विद्यालयहरूमा, क्याम्पसहरूमा पढाइ हुनु पर्यो। अहिलेको समय र अहिलेको यो युगको माग अनुसार कम्तीमा कम्प्युटर शिक्षा, हाम्रा प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा र व्यवहारिक शिक्षा, सिपमूलक शिक्षाहरू हाम्रा विद्यालयहरूमा, हाम्रा क्याम्पसहरूमा यो पढाइ हुने व्यवस्था हुनु पर्यो। त्यसका निम्ति हामीले निश्चित योजनाका साथ अगाडि बढेर यो कुरामा सुधार गर्न सक्ने हो भने जिल्लाको यो सबै कुरा जुन चाहिँ ओह्रालो लाग्ने अवस्था छ यसलाई हामीले फेरि गाउँ फर्काउनका निम्ति गाउँमा पनि धेरै सम्भावनाहरू छन्, जिल्लामा धेरै सम्भावनाहरू छन् भनेर बाहिर गएको जनशक्तिलाई जिल्ला फर्काउन सक्नेछौँ। यसरी जिल्लालाई एउटा नयाँ ढङ्गले हामीले अगाडि बढाउन सक्नेछौँ। यी तर्फ र जनताका अरू सरोकारका विषयहरूतर्फ जस्तो सुशासनका कुराहरू अहिले जबरजस्त आइरहेका छन्। हामीले कतिपय कार्यालयहरूमा या सेवा प्रदायक संस्थाहरूमा जाँदा भनसुनको आधारमा सेवा लिनुपर्ने अनि भनसुनको आधारमा जनताले सुविधा लिनुपर्ने र कतिपय ठाउँहरूमा काम लिन जाँदा त्यहाँ चाहिँ घुस दिनुपर्ने, यो खालको अवस्थाको अन्त्य गरेर कम्तीमा हामी हरेक हिसाबले सुशासनयुक्त बन्नु छ, हामी पारदर्शी बन्नु छ। यो सबै कुरा, सबै माग र मुद्दालाई सम्बोधन गरेर हामी अगाडि जान सक्दा अहिलेको नयाँ युग, अहिलेको नयाँ आवश्यकता, अहिले नयाँ पिँढीका मागहरू सबै सबै कुरालाई सम्बोधन गरेर हामी अगाडि जान सक्नेछौँ। यसरी नै हामी यो जिल्लालाई नयाँ ढङ्गले विकास गर्न सक्नेछौँ।
भनेको अब यी सबै कुराहरूलाई सम्बोधन गर्नको लागि अर्घाखाँचीबाट पीताम्बर भुसालले जित्नुपर्छ भन्ने तपाईँको मान्यता, आम जनताको मान्यता त्यही हो?
यो सत्य कुरा यही हो। सत्य कुरा यो किन हो भने यसका निम्ति स्पष्ट दृष्टिकोण, स्पष्ट भिजन र स्पष्ट प्लानका साथ अगाडि बढ्नुपर्छ। त्यसका निम्ति कतिपय नीतिगत कुराहरू पनि आवश्यक पर्छन्। एउटा विधायकका हिसाबले संसदमा गएर जनताको पक्षमा नीति बनाउनका निम्ति, कानुन बनाउनका निम्ति सङ्घर्ष गर्नुपर्छ। यी सबै कुरा र माग र मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति हामी नीतिगत हिसाबले प्रबन्ध गर्नुपर्छ। त्यो प्रबन्ध गर्नका निम्ति एउटा सबल, सक्षम र एउटा असल व्यक्ति सदनमा पुग्नुपर्छ, संसदमा पुग्नुपर्छ, सरकारमा पुग्नुपर्छ। तब मात्रै देशको हितमा, जनताको हितमा, राष्ट्रको हितमा जनपक्षीय कामहरू अगाडि बढ्नेछन्। त्यसो भएर त्यसका निम्ति मेरो उपस्थिति अनिवार्य छ भन्ने मेरो दाबी हो।
हजुर, ती समस्याको बारेमा हामी कुराकानी गरेका थियौँ। यो जस्तो स्वास्थ्य शिक्षाको बारेमा पनि केही कुरा बताइदिनुहोस् न। अर्घाखाँची जिल्लामा भएको स्वास्थ्यको अवस्था र यहाँको शिक्षाको अवस्था।
अब शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा हामीले पर्याप्त मेहनतहरू गरेका छौँ, लगानीहरू गरेका छौँ। हाम्रो जस्तो अर्घाखाँचीको सेन्टरमा रहेको अर्घाखाँची अस्पताल, यसमा सेवा प्रवाहका हिसाबले धेरै कुराहरू अगाडि बढिरहेका छन्। अहिले अर्घाखाँची अस्पताललाई 50 बेडको अस्पतालको रूपमा स्तर उन्नति गर्ने निर्णय भइसकेको छ। यसलाई ONM survey गरेर त्यसै अनुसारको दक्ष चिकित्सकहरू, विशेषज्ञ डाक्टरहरूको व्यवस्था, अरू प्राविधिक जनशक्तिको व्यवस्था र सबै जनशक्तिहरूको व्यवस्थापन गरेर र त्यसलाई भौतिक साधन स्रोतले सम्पन्न बनाएर, जस्तो अहिलेको आवश्यकता अनुसार, अहिलेको समय र अहिलेको परिवेश अनुसार र यहाँको चाप अनुसार एउटा राम्रो सुविधा सम्पन्न भवन, हैन, यो पुरानो संरचनाबाट मात्रै सबै सेवा सुविधाहरू अगाडि बढ्न सकेका छैनन्। त्यसका निम्ति हामीले पहल प्रयत्न गरिरहेका छौँ र योजना अगाडि बढेको छ र यसलाई अलिकति एउटा स्तरीय अस्पतालको रूपमा हामीले अगाडि लान सक्दा अर्घाखाँची जिल्लालाई नयाँ ढङ्गले अगाडि बढाउन सकिनेछ। र मैले मोफसलभित्र खास गरी जिल्लामा पहाडमा पनि स्वास्थ्य सुविधाका हिसाबले हामीले एउटा सेन्टरका हिसाबले अगाडि बढाउन सकिन्छ। जस्तो कुनै एउटा विषयको विषय विज्ञहरूको खास गरिकन विशेषज्ञ डाक्टरहरूको उत्पादन गर्ने हिसाबले हामीले अर्घाखाँचीमा मेडिकल कलेजको स्थापना गर्न सक्छौँ। यदि मेडिकल कलेजको स्थापना गर्न सकियो भने बाहिरबाट त्यहाँको पढाइका निम्ति जनशक्ति ल्याउने, डाक्टरहरू ल्याउने अनि जिल्लाको स्वास्थ्य सुविधाका निम्ति, स्वास्थ्य सेवाका निम्ति पनि यहाँ चाहिँ पर्याप्त सम्भावनाहरू रहनेछन्। दक्ष जनशक्ति, दक्ष चिकित्सकहरू, विशेषज्ञ डाक्टरहरू जिल्लामा उपलब्ध हुनुहुनेछ। त्यसरी अलिकति स्वास्थ्य क्षेत्रलाई अर्घाखाँची जिल्लालाई पनि एउटा हबको हिसाबले अगाडि बढाउन सकिनेछ। यो हिसाबले अलिकति बृहत्तर हिसाबले अलिकति प्लानका साथ हामी अगाडि बढ्नु छ एउटा कुरा। अर्को हाम्रो पालिका पालिकामा मैले अघि पनि थोरै सन्दर्भ कोट्याएको थिएँ। पालिका पालिकामा अहिले 15 बेडका अस्पतालहरूको भवन निर्माण भएको छ। त्यसलाई सुविधा सम्पन्न बनाएर अगाडि बढाउने, हाम्रा स्वास्थ्य चौकीहरू र स्वास्थ्य केन्द्रहरूमा पर्याप्त जनशक्ति र पर्याप्त सुविधा दिन सक्ने गरी हाम्रा उपकरणहरू, औषधि उपचारका सबै साधन स्रोतहरू र कम्तीमा गाउँका स्वास्थ्य चौकीहरूमा पनि डाक्टरको दरबन्दी सिर्जना गरेर त्यही अनुसारको सेवा प्रदान गर्न सकिन्छ। यसले वृद्धवृद्धाहरूलाई, बालबालिकाहरूलाई र अरू दीर्घ रोगीहरूलाई पनि हामीले आफ्नो गाउँमै उपचार गरेर जान सक्ने अवस्था सिर्जना गर्न सकिन्छ। अहिलेको यो समयको माग र मुद्दा स्वास्थ्य क्षेत्रमा पनि यो खालको छ र शिक्षा क्षेत्रमा पनि हामीले पर्याप्त लगानीहरू गरिसकेका छौँ। हामीले ठाउँ ठाउँमा क्याम्पसहरू बनाएका छौँ। यसका भौतिक पूर्वाधारका हिसाबले भवन निर्माण भएका छन्। प्रत्येक ओडाहरूमा, साबिकका ओडाहरूमा प्राविहरू, अहिलेको आधारभूत स्कुलहरू त्यहाँ स्थापना भएका छन्। तर बढ्दो बसाइसराईका कारणले गाउँमा बच्चा जन्माउने उमेर समूहको आज युवा युवतीहरू गाउँमा हुनुहुन्न। यसका कारणले गाउँका हरेक विद्यालयहरू वर्षेनी मर्ज गर्नुपर्ने, एकबाट अर्कोलाई गाभ्नुपर्ने र धेरै टाढा दुःख पाउनुपर्ने अवस्था सिर्जना भएको छ। यो अवस्थाको अन्त्य गर्नका निम्ति प्रमुख उपाय भनेको मैले अघि भने जस्तै बढ्दो बसाइसराईलाई रोक्ने र यहाँ हरेक सम्भावनाहरू जिल्लामा स्थापना गर्ने यो कामको अगुवाई हामीले गर्नुपर्दछ।
हजुर, अब यहाँले तपाईँकै शब्दमा धेरै कुराहरू गर्नुभएको छ, धेरै विकास निर्माणका कुराहरू गर्नुभएको छ, तर पछिल्लो समय तपाईँहरूलाई के आरोप लगाइन्छ भने 35 वर्षसम्म यो पुराना राजनीतिक दलहरूलाई हेरियो, पुराना राजनीतिक दलहरूले काम गर्न सकेनन्, अब नयाँ राजनीतिक दल रोज्नुपर्छ भनेर एउटा भाष्य चाहिँ खडा गरिएको छ। यो विषयमा के भन्नुहुन्छ? के तपाईँहरू पुरानै भएर कामै नगरेको हो त?
अब यो बडो हाँसो उठ्दो कुरा हो। 35 वर्ष अगाडि हामी आफै समेत सानो उमेरमा गाउँमा नुनका निम्ति, गाउँमा उज्यालो बाल्न मट्टीतेलका निम्ति यहाँबाट तराई जानु पर्थ्यो, पत्थरकोट जानु पर्थ्यो। धेरै दिन लगाएर नुन तेल हामीले बोकेर ल्याउनु पर्थ्यो। आज जिल्लामा मात्रै होइन, सदरमुकाममा मात्रै होइन, हामीले प्रत्येक टोल बस्तीमा बाटाघाटाहरू पुर्याएका छौँ। अर्घाखाँची जिल्लामा न्यून मात्रै थोरै विद्युतीकरणको समस्या छ, नभए 99% भन्दा बढी विद्युत सेवा उपलब्धता छ, विद्युत विस्तार भएको छ। अनि खानेपानीको क्षेत्रमा हामीले त्यही ढङ्गका विकासहरू गरेका छौँ। मैले अघि भनिसकेँ, स्वास्थ्य र शिक्षा क्षेत्रमा पनि हामीले धेरै पहल र प्रयत्नहरू गरेका छौँ। जनताका हरेक सरोकारका विषयमा थुप्रो कामहरू भएका छन्। अनि यतिका काम अनि भएको चाहिँ नदेख्ने, एउटा राम्रा बाटा, पक्की बाटाहरू बनेको कुरा नदेख्ने, तर कहीँनिर एउटा पहिरो गएका कारणले या अरू कुनै कारणले खाल्डो भएको छन्, त्यही खाल्डाको चाहिँ फोटो खिचेर बदनाम गर्ने खालको कुरा भएको छ। यो नितान्त घातक कुरा हो। अनि हरेक चाहिँ राम्रा कामहरूलाई राम्रो भन्न सक्नुपर्दछ। दलहरूको पहल कदमीमा धेरै कामहरू अगाडि बढेका छन्। जनताको जीवनस्तर एक हिसाबले अगाडि बढेको छ र वास्तवमा अर्घाखाँची हरेक हिसाबले विकासका इन्डिकेटरका हिसाबले धेरै अग्रसूचीमा छ। तर मैले पहिल्यै भनिसकेँ, अहिले हामीले यति बाटोघाटो बनायौँ, यति पुल पुलेसा बनायौँ या अरू धेरै भौतिक पूर्वाधारको यति काम गर्यौँ भनेर मात्रै अहिलेको जमानाको विकास, अहिलेको निकास पुगेको छैन। हामीले अझै धेरै मेहनत गर्नु छ। धेरै मेहनतका निम्ति हामी नयाँ र थप जाँगरका साथ अगाडि बढ्नु छ। र स्पष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु, यो मुलुकमा गर्न सक्दा यिनै पुराना राजनीतिक दलहरूले गर्ने हो। अनि काम अहिलेसम्म केही पनि सिन्को बाँचेको छैन, खालि अरूको समस्या मात्रै उजागर गरेको छ अनि जनतामा निराशा मात्रै पैदा गरेको छ। अनि नयाँ भनेपछि सबै कुरा ठिकठाक हुने अनि पुरानाले जति राम्रो गरे पनि बेठिक हुने भन्ने यो भाष्य जुन खडा गर्न खोजिएको छ, यो अत्यन्त घातक कुरा छ। यसले न भूत न भविष्य जनतामा कुनै जनताको राहतका निम्ति कुनै काम गर्नेवाला पनि छैन र कुनै विश्वासयोग्य भूमिका पनि छैन। जब इतिहास राम्रो छैन, भूमिका छैन, भविष्य राम्रो हुन्छ भन्ने कुराको कुनै कल्पना गर्न सकिँदैन। त्यसो भएर पुराना दलहरूले राम्रो गरेनन् अनि 35 वर्षसम्म सबै कुराहरू बिगारे भन्ने कुराको भाष्य जुन खडा गर्न खोजिएको छ, यो कुराप्रति मेरो सहमति छैन।
हजुर, अब यहाँहरूको पालामा खास गरी अर्घाखाँची जिल्लामा नेकपा एमाले सबै प्रायः पालिकाहरूमा जितेको छ र प्रदेश र सङ्घमा पनि नेकपा एमाले जितेको थियो। अब पुराना योजनाहरू जुन अधुरा योजनाहरू छन्, अधुरा विकास निर्माणका कामहरू छन्, तपाईँ संसद भएर जानुभयो भने ती अधुरा र अपुरा र अलपत्र योजनाहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
यो कामको हिसाबले के रहेछ भन्नुहुन्छ भने योभन्दा अगाडि जहाँ जहाँ जुन जुन मुलुकले विकासमा फड्को मारेका छन्, प्रगति गरेका छन्, त्यो मुलुकको राजनीतिक अवस्थालाई हेर्ने हो भने जहाँ राजनीतिक स्थायित्व स्थापित भएको छ ती मुलुकहरूले विकासमा पनि प्रगति गरेका छन्, जनताको जीवनस्तर पनि उठाएका छन्। अनि हाम्रोमा लगातार लगातार एक कार्यकाल अथवा 5 वर्षको अवधि एउटै पार्टीको बहुमतको सरकार बन्न पाएको छैन। अनि सुरुमा बनेको सरकारले त्यति गति लिन सकेन, समयमै फेरि मध्यावधि निर्वाचन भयो 48 सालमा बनेको बहुमतको नेपाली काङ्ग्रेसको सरकारको बेला। त्यस पछाडि एउटै दलले बहुमत प्राप्त गर्ने स्थिति बनेन अनि मिलिजुली सरकार बनाउने स्थिति बन्यो। पछिल्लोचोटि एउटा चरण नेकपा माओवादी र एमालेका बीचमा सहमति गरेर सरकार बन्यो, पछि पार्टी एकता भयो, तर त्यो लामो समय टिक्न सकेन। यसरी राजनीतिक अस्थिरताका कारणले एउटा दलले कम्तीमा आफ्नो भिजन र आफ्नो मिसनलाई कम्तीमा एउटा कार्यकाल र बढीमा 2 कार्यकाल, कम्तीमा 10 वर्ष एउटा दलले काम गर्न पाउने हो भने त्यसको नीति र त्यसको नेतृत्वबाट यो मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिन्थ्यो। तर यहाँ चाहिँ त्यो कुरा हुन सकेन। यो हाम्रो देशका निम्ति यो विडम्बनाको विषय छ। राजनीतिक स्थायित्वबाट मात्रै बल्ल कामहरूलाई अगाडि बढाउन सकिन्छ। त्यसका निम्ति आगामी निर्वाचनमा कम्तीमा नेकपा एमाले आफ्नो बहुमत प्राप्त जनताको प्रत्यक्ष मतबाट, जनताको मनबाट मन जितेर यदि बहुमत प्राप्त गर्न सक्यो भने राजनीतिक स्थायित्व दिन सकिन्छ र यसबाट यो मुलुकलाई नयाँ ढङ्गले कायापलट गरेर जान सकिन्छ।
तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम निर्वाचन विशेष 2082 मा छौँ। यो कार्यक्रम तपाईँहरू सन्धिखर्क एफएम सँगै मालारानी एफएमबाट पनि अहिले हामीलाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। त्यसै गरी मेरो आफ्नो श्याम घिमिरेको फेसबुकबाट पनि तपाईँहरू हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ। या हामीलाई धेरै साथीहरूले हेरिरहनु भएको छ, सयौँ साथीहरूले हेर्नु भएको छ, कमेन्टहरू पठाउनु भएको छ। यो कमेन्ट पक्कै पनि दाइले पछि हेर्नुहुनेछ, केही त्यस्तो जिज्ञासा भए पार त्यो पछि उहाँले छुट्टै फुर्सदको समयमा जवाफ पनि दिनुहुनेछ। धेरैले यहाँ जिज्ञासा राख्नु भएको छ, उत्पादन गर्न हामी तयार छौँ तर बजारीकरणको व्यवस्था र चाहिँ बिमाको व्यवस्था गर्न पर्यो पनि भनेर भन्नुभएको छ। केही साथीले जिज्ञासा पनि राख्नु भएको छ। यसको पनि यहाँबाट पक्कै पनि समाधान हुनेछ जस्तो मलाई लाग्छ। अब अरू उम्मेद्वार भन्दा पीताम्बर भुसाल किन छुट्टै उम्मेद्वार अथवा किन के मानेमा छुट्टा छ, के मानेमा भिन्नता छ? अरू उम्मेद्वार र पीताम्बर भुसालमा के फरक छ र यहाँको मुख्य प्रतिस्पर्धी को हो? यहाँको मुख्य प्रतिस्पर्धा कोसँग छ अर्घाखाँचीमा?
अब यो विषयमा अरू उम्मेद्वारभन्दा नेकपा एमालेको सूर्य ध्वजा उम्मेद्वार पीताम्बर भुसाल धेरै हिसाबले फरक छ। म निष्ठाको राजनीतिलाई निरन्तर निरन्तर अँगालेको मान्छे हुँ। म निस्वार्थ हिसाबले समाजसेवाका निम्ति, विकासका निम्ति, जनताको हितका निम्ति सङ्घर्ष र बलिदान गरेको मान्छे हुँ। त्यसो हुनाले मेरा विगतहरू जनसेवामा बितेका छन्। म स्वार्थलाई कहिले पनि अँगालिनँ। मैले सामान्य जीवन जिएर पनि जनताको सेवा गर्न सकिन्छ, राजनीतिलाई अगाडि बढाउन सकिन्छ भनेर मैले सधैँ एउटा आदर्शका हिसाबले राजनीतिलाई लिएँ र राजनीतिलाई हामीले पेसाका हिसाबले लिने होइन, सेवाका हिसाबले लिनुपर्छ भन्ने हिसाबले लागेँ। मैले कहिल्यै कहीँ लोभ गरिनँ, लालच गरिनँ, सम्पत्तिको मोह राखिनँ र मैले फजुल खर्च कहिले पनि गरिनँ। मैले खराब आदत र लत कहिले बसालिनँ। म मितव्ययी हिसाबले चलेँ। मसँग यो एउटा निष्ठाका साथ राजनीतिलाई अगाडि बढाउनु पर्छ भन्ने आदर्शलाई बोकेर म अगाडि आएको छु र यो जिल्लालाई र यो मुलुकलाई एउटा असल विधायकका हिसाबले असल तरिकाले काम गरेर अगाडि जाँदा धेरै कुरा परिवर्तन गर्न सकिन्छ भन्ने मेरो ध्येय छ, उद्देश्य छ, सङ्कल्प छ। त्यसो भएर मैले भनेको छु, अर्घाखाँची जिल्लालाई विकासका हिसाबले नमुना जिल्ला, सुशासन प्रवर्धनका हिसाबले नमुना जिल्ला, यो मुलुकलाई सुशासन प्रवर्धनका हिसाबले नमुना, पारदर्शिताका हिसाबले हामीले नयाँ ढङ्गले, नयाँ सोचका साथ र नयाँ तरिकाका साथ अगाडि बढ्ने र जनताको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने र विकासका कामहरूलाई पनि सँगसँगै अगाडि लिएर जाने, यो दृष्टिकोणका साथ आज म अगाडि बढेको छु र म निष्ठाको राजनीतिलाई, जनताको सेवालाई आफ्नो पर्यायको रूपमा आफ्नो जीवनसित जोडेर अगाडि बढेको छु र यो हिसाबले जनताले म प्रति भरोसा गर्नुभएको छ। निरन्तर निरन्तर मैले जनताको माया पाएको छु, विश्वास पाएको छु र म अरूभन्दा फरक हुँ। मैले यही ढङ्गले मलाई बुझ्नका निम्ति आदरणीय मतदाताज्यूहरूसँग आग्रह अनुरोध पनि गरिरहेको छु, बुझिरहनु भएको पनि छ। जहाँसम्म प्रतिस्पर्धाको कुरा गर्नुभएको छ, नेकपा एमाले अर्घाखाँची जिल्लामा जित्छ। अनि अब यो दोस्रोका निम्ति कसको प्रतिस्पर्धा हुन्छ, मैले अहिले कसैप्रति इङ्गित गरेर भनिदिन आवश्यक छैन। पहिलो नेकपा एमाले हुन्छ र नेकपा एमालेको उम्मेद्वार सूर्य ध्वजावाहक उम्मेद्वार पीताम्बर भुसाल हुन्छ र दोस्रोका निम्ति अरू अरू साथीहरूको प्रतिस्पर्धा चलिरहेको होला, चल्छ, परिणामले यही कुरा देखाउनेछ।
यहाँले भने जस्तै कति मत ल्याएर विजय हुनुहुनेछ यहाँ?
अब यसलाई अब तथ्यमै जाने हो भने नेकपा एमाले र हामी जनताको बीचमा अत्यन्त लोकप्रियताका साथ अगाडि बढेका पार्टी हौँ, व्यक्ति हौँ। अघिल्लो निर्वाचनकै आकलन गर्ने हो भने नेकपा एमालेका प्रतिनिधिहरू आदरणीय टोपबहादुर रायमाझी राम्रै मतका साथ विजयी हुनुभयो। प्रदेश सभामा हाम्रा चेतनारायण आचार्य माननीय र रामजी प्रसाद घिमिरे माननीय राम्रै मतका साथ विजयी हुनुभयो। समानुपातिक तर्फको हिसाब गर्ने हो भने त्यति बेला निर्वाचन प्रत्यक्षतर्फ 5 दलको घोषित रूपमा र अघोषित रूपमा अरू धेरै पार्टीहरूको तालमेलबाट उहाँहरू निर्वाचन लड्नुभएको थियो। नेकपा एमाले एक्लै लडेको थियो। अनि एक्लै एक्लैको अवस्थामा कुन अवस्था हो भनेर हिसाब गर्ने हो भने समानुपातिकको मत परे परिणामलाई हेर्नुपर्ने हुन्छ र 79को सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमाले अर्घाखाँची जिल्लामा सबैभन्दा ठुलो पार्टी हो। ठुलो पार्टीको हिसाबले करिब 11,500 जतिको फरक दोस्रो पार्टी नेपाली काङ्ग्रेसभन्दा हाम्रो अगाडि हो। आज यसबीचमा हामीले थप शक्ति पार्टीभित्र आर्जन गरेका छौँ, थप जनमत बढाएका छौँ। हामीले निरन्तर निरन्तर जनताको सेवामा समर्पित भएर लागेका छौँ। त्यसो भएको हुनाले अघिल्लो पटक गठबन्धन थियो हाम्रा विरुद्ध, अहिले सबै एक्लै एक्लै लड्ने काम भएको छ। एक्लै एक्लै लड्दा पुरानो शक्ति हाम्रो क्षति भएको छैन र त्यसमा थप सम्पत्ति आर्जन गरिएको छ। त्यसो भएर अघिल्लो पटकको 11,500 मतभन्दा अझ बेसी अन्तरले मेरो विजय चाहिँ सुनिश्चित हुनेछ। यसलाई चाहिँ अङ्कका हिसाबले यति भनेर ताकेर तोकेर भन्ने कुरा भन्दा पनि यो राम्रै नतिजाका साथ हामी परिणाम हात पार्दैछौँ।
हजुर, अब अर्घाखाँची जिल्लालाई समृद्धि र समुन्नत जिल्ला बनाउन सम्भव छ तपाईँको हातबाट?
अब यसमा के हो भने हामीले अर्घाखाँची जिल्लालाई मैले अघि धेरै तथ्यहरूमा टेकेर, डाटामा टेकेर कुरा गरेको छु। अर्घाखाँची जिल्लालाई समृद्ध अर्घाखाँची, सुखी अर्घाखाँचीवासी बनाउने मेरो सङ्कल्प र नारा छ। यसका निम्ति मूलत यो मुलुकमा एउटा विधि, नीति र बजेट, अर्थतन्त्रको त्यही ढङ्गले मजबुतीकरण अनि जनताको पक्षमा, देशको पक्षमा, हरेक स्थानीय तह जिल्लाहरूको पक्षमा अलिकति विकास निर्माणका कामहरू, भौतिक पूर्वाधार विकासका कामहरू, मानवीय संसाधनको विकासका कामहरू। हामी भौतिक पूर्वाधार विकासको कुरा मात्रै गरेर पुग्दैन। आज मानवीय विकासका हिसाबले, मानवीय संवेदनशीलताका हिसाबले हामी विकासको कुन ढाँचामा छौँ त्यो कुरालाई हेर्नुपर्ने हुन्छ। त्यसो भएर हामी एउटा प्लानका साथ अगाडि बढ्दा, एउटा भिजनका साथ अगाडि बढ्दा, एउटा नीतिका साथ अगाडि बढ्दा अर्घाखाँची जिल्ला हरेक हिसाबले साधन स्रोत सम्पन्न जिल्ला हो। हाम्रा पर्याप्त सम्भावनाहरू छन्। मैले अघि पहिले भनिसकेको छु, हामीले जिल्लाको आय आर्जन बढाउन धेरै काम गर्न सक्छौँ। जिल्लामा धेरै रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। हामीले धेरै अवसरहरू जिल्लामा प्राप्त गर्न सक्छौँ, चाहे विकासका हिसाबले होस्, चाहे सुशासनका हिसाबले होस्, यसलाई अब्बल दर्जाको जिल्ला बनाउन सक्छौँ। त्यसो भएर हामीमा सङ्कल्प जरुरी छ र जहाँ आफू निष्कलङ्क हिसाबले अगाडि बढिन्छ, निस्वार्थ हिसाबले एउटा प्रतिनिधि अगाडि बढ्छ भने त्यसले आफू अनुसारको अरूलाई पनि बनाउन एउटा ल्याकत राख्दछ, योग्यता राख्दछ। त्यो योग्यता मैले प्रस्तुत गर्न सक्दछु, त्यो क्षमता मसँग छ। त्यसो भएर अर्घाखाँची जिल्लालाई पनि यो मुलुकसित सँगसँगै समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो समाजवादी जुन नारा छ त्यस अन्तर्गत अर्घाखाँची जिल्लालाई पनि त्यो हिसाबले हामीले अगाडि लान सक्नेछौँ।
हजुर, अब अर्घाखाँची जिल्लामा नेकपा एमालेको अवस्था के छ?
यो धेरै पटक दोहोऱ्याइ तेह्राइ भनिरहनु पर्ने कुरा हो र नेकपा एमाले एकदम मजबुत सङ्गठनका साथ अगाडि बढेको पार्टी हो, व्यवस्थित पार्टी हो। यो जनमतका हिसाबले मजबुत पार्टी हो, सङ्गठनका हिसाबले मजबुत पार्टी हो, जनतासितको सम्बन्धका हिसाबले मजबुत पार्टी हो। हामीले स्थानीय तहमा अरू सबै शक्तिहरू एक ठाउँमा भइरहेका बेलामा पनि अर्घाखाँची जिल्लाका 53% स्थानीय तहका जनप्रतिनिधिहरू नेकपा एमाले विजयी गरेको हो। नेकपा एमाले यो जिल्लाका 61 वडा मध्ये एक्लै 30वटा जिल्लाको जिल्ला 30वटा वडाको वडा अध्यक्षसहित अनि एकल जिल्ला समन्वय समिति र प्रदेश र सङ्घमा एकल विजय हासिल गरेर क्लिन स्विप गरेको अवस्था हो। त्यसो भएर नेकपा एमाले जनमतका हिसाबले मजबुत पार्टी हो र सङ्गठनका हिसाबले मजबुत पार्टी हो अनि इमान्दार नेता र नेतृत्व भएको, इमान्दार कार्यकर्ता भएको यो चाहिँ एउटा सबल सक्षम पार्टी हो। त्यसो भएर अर्घाखाँची जिल्लाको नेकपा एमालेको अवस्थाका बारेमा यो जनताले बुझेको छ, यो जिल्लाले बुझेको छ, यहाँहरूले पनि बुझिरहनु भएकै छ। त्यसो भएर यो पहिलो शक्ति हो।
भनेको नेकपा एमालेको सम्पूर्ण नेता कार्यकर्ता पार्टी पङ्क्तिबाट पूर्ण रूपमा सहयोग छ यहाँलाई?
त्यो त अनिवार्य कुरा हो, सार्वभौम कुरा हो। नेकपा एमालेको आन्तरिक जीवनमा, आन्तरिक काममा बेला बखतमा सानातिना समस्याहरू सिर्जना भएका हुन सक्छन्, होइन? यो एउटा लोकतान्त्रिक पार्टी हो। प्रतिस्पर्धाका माध्यमबाट नेतृत्व चयन गर्ने, प्रतिस्पर्धाका माध्यमबाट लोकतान्त्रिक विधिबाट अगाडि बढ्ने, जनताको बहुदलीय जनवादलाई अवलम्बन गरेर पार्टीभित्र सङ्गठनभित्र पनि आन्तरिक जनवादको अभ्यास गर्ने पार्टी हो र यी कुराहरू पार्टीको आन्तरिक जीवनका कुराहरू हुन्। तर हामी अहिले आन्तरिक जीवनको विषय मात्रैमा केन्द्रित छैनौँ, अहिले अन्यसँगको प्रतिस्पर्धामा छौँ। यो जिल्लालाई कस्तो बनाउने भन्ने कुरा, कस्ता जनप्रतिनिधिले जित्ने, कुन पार्टीले जित्ने भन्ने कुरासित पनि सम्बन्धित कुरा हो। त्यसो भएर हामीले जब अरूसितको प्रतिस्पर्धामा गइरहेका छौँ भने आन्तरिक एकतालाई मजबुत बनाएर हामी अगाडि बढेका छौँ र विगतमा भएका कतिपय समस्याहरू, आन्तरिक जीवनमा देखिएका कुराहरूलाई पनि हामीले आगामी जङ्चरमा, आगामी समयमा, आगामी इस्यु वाइज यसलाई चाहिँ नयाँ ढङ्गले विकास गरेर जानेछौँ।
भनेको अहिले मिलाएर एकजुट हुनुभएको छ?
मिलाएर भन्दा पनि यो नेकपा एमाले मिलेको पार्टी हो। यो अरू प्रतिपक्षसँग प्रतिस्पर्धामा हामी सधैँ एकताबद्ध भएर अगाडि बढेका छौँ र अहिले पनि एकताबद्ध भएर अगाडि बढिरहेका छौँ।
अहिले एकजुट छ। अब यहाँले अघि पनि भन्नुभएको छ, म आर्थिक रूपमा कमजोर मान्छे, सानैदेखि दुःख पाएको मान्छे, तर राजनीतिमा सक्रिय भएर लागेको सक्षम, अनुशासित र निष्कलङ्क व्यक्ति हुँ भनेर भन्नुभएको छ। अब चुनाव लड्नको लागि फेरि पैसा पनि आवश्यकता पर्ने होला। बिहान मैले डिलाराम आचार्य आउनुभएको थियो यहाँ, डिलारामजीलाई सोधेको, उहाँले चुनाव किन लड्नु भएन डिलारामजी भनेको, मसँग पैसा भएन भन्नुभएको थियो। यहाँसँग पैसा छैन हामीलाई थाहा छ, तर जो कसरी गर्नुभएको छ?
हामी यो निर्वाचन परिचालनलाई नोमिनल हिसाबले खर्च व्यवस्थापन गरिरहेका छौँ। आज नेकपा एमालेका हरेक तहका नेता कार्यकर्ताहरू आफै उम्मेद्वार बनेको महसुस गरेर काममा जुटिरहनु भएको छ। हामीले फजुल खर्च गरेका छैनौँ, भड्किलो खर्च गरेका छैनौँ। हामी गाउँमा जाँदा त्यहाँका स्थानीय साथीहरू स्वतःस्फूर्त परिचालित हुनुभएको छ, स्वतःस्फूर्त आफ्ना साधन स्रोतहरू प्रयोग गरिरहनु भएको छ। हामीले यो जिल्लाको निर्वाचन अभियानका निम्ति एउटा गाडी लिएर जिल्लाबाट हामी मुभ गर्छौँ र स्थानीय तहमा जहाँ जहाँ पुग्छौँ त्यहाँका साथीहरू आफ्नो ढङ्गले परिचालित हुनुहुन्छ, आफ्ना साधन स्रोतहरू प्रयोग गर्नुहुन्छ। जहाँसम्म अरू खर्च पर्च व्यवस्थापनको कुरा भन्नुभएको छ, स्वाभाविकले निर्वाचन भनेपछि खर्च बढी हुने, अलिकति निर्वाचनको हाम्रो यो प्रणाली होइन, यो स्वरूप जुन चिज छ, अझ अर्घाखाँची जस्तो यो भीमकाय भूगोल भएको ठाउँमा हामी दौडधुप गर्नका निम्ति सामान्य सामान्य गर्दाखेरि पनि अलिकति खर्च त लाग्छ नै। यसका निम्ति पार्टी पङ्क्तिबाट मेरो सबै हितैषी साथीहरूबाट थोरै थोरै आर्थिक सहयोग उहाँहरूले गरिरहनु भएको छ स्वतःस्फूर्त रूपमा। त्यही सहयोगको आधारमा यो निर्वाचन अभियान अगाडि बढेको छ। यसलाई पार्टीले निर्वाचनको मुख्य कार्यभारका हिसाबले अँगालेको छ र पार्टीको माध्यमबाट हामी चलिरहेका छौँ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइरहेका छौँ। रात छिप्पिसकेको छ, भोलि बिहान फेरि उठ्नुपर्ने हुन्छ। यहाँ म्यासेन्जरमा धेरै साथीहरूले हाम्रो पिताम्बर भुसाललाई यो गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बारेमा पनि सोधिदिनुहोस् न भनेर भन्नुभएको छ। यो जेनजी आन्दोलनलाई यहाँले व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा कसरी लिनुभएको छ?
नेपालको इतिहासमा भदौ 23 गते र 24 गते जुन हिसाबले एउटा खालको आन्दोलनको स्थिति सिर्जना भयो, यसलाई हामीले यो घटनालाई स्पष्ट रूपमा यसलाई चाहिँ बुझेका छौँ। संस्थागत हिसाबले पनि नेकपा एमाले आफ्नो धारणा स्पष्ट पारेको छ। भदौ 23 गते यो मुलुकमा नवयुवाहरूले, जसलाई नेपाली परिभाषामा हामीले जेनजी भनेर के हो भनेर पनि बुझ्दैनथ्यौँ, त्यो आन्दोलन पछाडि बल्ल जेनजी भन्ने शब्द प्रयोगमा आएको छ। यो एउटा उमेर समूह हो, हैन? यो उमेर समूहका, जेनजी उमेर समूहका युवा युवतीहरूले एउटा आन्दोलनको घोषणा गर्नुभयो। भदौ 23 गते उहाँहरू सडकमा उत्रिनुभयो। शान्तिपूर्ण आन्दोलनका माध्यमबाट आफ्ना माग र मुद्दाहरूलाई अगाडि सार्ने उहाँहरूको योजना थियो, सङ्कल्प थियो। जस्तो त्यहाँ 23 गतेको नयाँ नवयुवाहरूको आन्दोलनका स्पष्ट आफ्ना चाहिँ दृष्टिकोणहरू थिए, मागहरू थिए। ती मागहरू अत्यन्तै जायज माग थिए। त्यति बेला नवयुवाहरूले राखेको माग सुशासनको प्रत्याभूति, पारदर्शिता अनि स्वदेशमै स्वरोजगारको व्यवस्थापन र तत्कालीन अवस्थामा अलिकति समस्याको रूपमा रहेको सामाजिक सञ्जालको निर्बाध उपयोग, यी चारवटा मुद्दाहरूलाई, मागहरूलाई अगाडि सारेर नवयुवाहरू आन्दोलनमा उत्रिनु भएको थियो र ती माग र मुद्दाहरू जनताका माग थिए र अहिलेको समयको, अहिलेको जमानाका माग थिए र नवयुवाहरूका माग थिए, ती जायज माग थिए। र यो शान्तिपूर्ण हिसाबले अगाडि सारिएको यो आन्दोलन नवयुवाहरूका सही माग र मुद्दाहरू थिए। यसमा हाम्रो पनि साथ समर्थन हुन लायकका मागहरू थिए। यसलाई अन्यथा लिनुपर्ने कुनै कारण छैन। तर नवयुवाहरूका माग र मुद्दाहरू बीचमा अलिकति अपहरण गरियो, हाइज्याक गरियो, यसबाट अरूले फाइदा लिन खोजे, त्यहाँनिर यो चाहिँ समस्याको विषय बनेको छ। त्यसो भएर नवयुवाहरूका मागहरू जायज छन्, त्यसलाई आगामी दिनमा पनि सम्बोधन गरेर जान सक्नुपर्छ र नवयुवाहरूलाई सडकमा उतारेर अनि जुन खालको ती माग र मुद्दाहरूलाई अपहरण गरेर हाइज्याक गरेर 24 गते वितण्डा गर्ने काम भयो, त्यो अत्यन्त यो मुलुकका निम्ति घातक काम भएको छ। मुलुक जलाउनका निम्ति, मुलुकलाई ध्वंस गर्नका निम्ति कतिपय योजनाबद्ध कदमहरू ती थिए भन्ने कुरा त्यो दिनका घटनाक्रमहरूले देखाउँछ। त्यसो भएर यसलाई चाहिँ दुईटा पाटोबाट हेर्नुपर्छ भन्ने लाग्छ।
हजुर, भनेको अब यहाँ संसद भएर जानुभयो भने जेनजीका चाहिँ मागहरू जुन सकारात्मक मागहरू छन् ती मागहरूलाई सम्बोधन गर्नतर्फ यहाँको ध्यान आकर्षण हुन्छ।
मैले निर्वाचनको क्रममा आज जनतासँगको भेटघाटको क्रममा पनि यो कुराहरूलाई मैले सम्बोधन गरिरहेको छु र मैले आफ्नो प्रतिबद्धतामा पनि यो कुरा उल्लेख गरेको छु। वास्तवमा अहिलेको नयाँ पिँढीका माग र मुद्दाहरू यो समाजका उपज हुन् र अहिलेको जमानाका उपजहरू पनि हुन्। आज विश्वले तीव्रतर गतिमा आफ्ना कामहरू अगाडि बढाइरहेको छ, विकासले तीव्र गति लिइरहेको छ। अहिलेको यो विश्वव्यापीकरणको यो जमाना आज हामीले घरमै बसेर आज अरू विकसित मुलुकहरूले गरेका विकासका प्रगतिहरूलाई घर बसेर हेरिरहेका छौँ। त्यसो भएको हुनाले त्यो गतिलाई नेपालले पनि पक्रिन सक्नुपर्छ। त्यहाँ कहाँनिर यसका कमी कमजोरीहरू भए त्यसलाई चाहिँ सच्याएर नयाँ ढङ्गले नेपालको अर्थतन्त्रलाई मजबुत बनाएर अनि जनताका माग र मुद्दाहरूलाई सम्बोधन गर्ने ल्याकत हामीले राख्नुपर्छ। त्यसो भएर मैले भनेको छु, अहिलेको नयाँ जमानाका कुराहरू, नयाँ नयाँ युगका कुराहरू र नवयुवाहरूका माग र मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति म फ्रेस क्यान्डिडेट हुँ र यी मुद्दाहरूलाई मैले युवाहरूको प्रतिनिधिका हिसाबले म युवा प्रतिनिधि हुँ। यी माग र मुद्दाहरूलाई सम्बोधन गर्नका निम्ति मैले आवश्यक भूमिका निर्वाह गर्नेछु भनेर जनताको बिचमा पनि, युवाहरूको बिचमा पनि मैले यी कुराहरूलाई उठान गरेको छु र यो मेरो सङ्कल्प हो।
प्रतिबद्धता जाहेर गर्नुभएको छ।
एकदम।
हजुर, अब अन्त्यमा फागुन 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचनलाई सम्पन्न गर्नको लागि यहाँको भूमिका र यहाँको पार्टीको भूमिका कस्तो रहनेछ?
अब यो त कस्तो खालको प्रश्न भयो। वास्तवमा पार्टीले यो निर्वाचनलाई हामीले अत्यन्त शान्तिपूर्ण, मर्यादित र स्वच्छ प्रतिस्पर्धाका हिसाबले अगाडि बढाउने कुरामा नै हाम्रो पहल कदमी रहनेछ। जहाँसम्म अरू निर्वाचन कस्तो बनाउने भन्ने कुरा सरकारी जिम्मेवारी, जस्तो हामीसित अब प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ होइन, अब निर्वाचन आयोग छ, निर्वाचन कार्यालय छ, कर्मचारीहरूको खटनपटन छ, यो सबै कुराहरूको व्यवस्थापनको कुरा सरकारी तहबाट भइरहेको छ र यो निर्वाचनलाई जनपक्षीय बनाउन, स्वच्छ बनाउन अनि यसलाई मर्यादित बनाउनका निम्ति सरकारका अवयवहरूको महत्त्वपूर्ण हात रहनेछ र पार्टीको तर्फबाट र म एउटा उम्मेद्वारको तर्फबाट अर्घाखाँची जिल्लाको निर्वाचनलाई मर्यादित बनाउने, यसलाई स्वच्छ बनाउने र विवादरहित बनाउने गरी यो निर्वाचन अगाडि बढाउनु पर्छ। त्यसका निम्ति पार्टीको तर्फबाट र म उम्मेद्वारको तर्फबाट म प्रतिबद्ध छु।
हामी कार्यक्रमको अन्त्यतर्फ आइरहेका छौँ। कार्यक्रमको दौरानमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि अझै छुट्यो कि भन्ने त्यस्ता केही विषयवस्तुहरू रहेका छन्?
यसमा अरू विषय भनिरहनु पर्ने मैले त्यति बढी केही पनि ठानेको छैन। आज अर्घाखाँची जिल्लाको विकासका निम्ति, यो जिल्लाको समृद्धिका निम्ति हामीले धेरै पहल र प्रयत्नहरू गरेका छौँ। हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। सबै कामहरू एउटा फिनिसिङको चरणमा पुर्याएर एउटा जिल्लालाई एउटा गतिका साथ अगाडि बढाउनु छ। त्यसका निम्ति सबै युवा, महिला, विभिन्न जाति जनजाति अनि मजदुर, किसान, सबै वर्ग समुदाय, यो सबैको हितका निम्ति हामीले कामहरू गर्नु छ। त्यसका निम्ति यो निर्वाचनबाट एउटा सही र असल प्रतिनिधि चयन हुन आवश्यक छ र मैले जनताको बिचमा भनेको छु, जनताको शिर नझुक्ने गरी, अर्घाखाँची जिल्लाको इज्जत बढाउने गरी, अर्घाखाँची जिल्लाको शान बढाउने गरी, अर्घाखाँची जिल्लाको आवाज, जनताको आवाज आज सदनमा गुन्किएको छ। आज जनपक्षीय नीति बनाउन हाम्रो सांसद लडेको छ, सङ्घर्ष गरेको छ। आज जनताको जनपक्षीय बजेट बनाउनका निम्ति हाम्रो सांसदले भूमिका खेलेको छ। जिल्लाको विकासका निम्ति, जिल्ला जनताको सेवाका निम्ति एउटा सांसदको हिसाबले, जनप्रतिनिधिका हिसाबले हाम्रो आवाज सदनमा घन्किएको छ। आवश्यक ठाउँमा अर्घाखाँची जिल्लाको आवाज पुगेको छ। त्यसका निम्ति हाम्रो प्रतिनिधिका हिसाबले हाम्रो सांसदले काम गरेको छ भन्ने म बनाउने छु र यो सङ्कल्प मैले लिएको छु। अर्घाखाँची जिल्लालाई देशको विकासका हिसाबले, सेवा प्रवाहका हिसाबले नमुना जिल्ला म बनाउने छु। त्यसका निम्ति मलाई साथ दिनुहोस् भनेको छु। यही कुरा यहाँको यो रेडियो मार्फत पनि, यो मिडिया मार्फत पनि म भन्न चाहन्छु। अनि फेरि पनि भन्न चाहन्छु, फागुन 21 गते हुने निर्वाचनमा मलाई सूर्य चिन्हमा मतदान गरेर यो जिल्लाको विकास र जनताको सेवा गर्ने र मुलुकको राष्ट्रियताको संरक्षण, मुलुकको सम्वर्धन र विकास र यो मुलुकलाई सुखी नेपाली, समृद्ध नेपालको समाजवादी यात्रामा अगाडि बढाउनका निम्ति अर्घाखाँची जिल्लाको प्रतिनिधिका हिसाबले मलाई भूमिका दिनुहुनेछ भन्ने कुरा अर्घाखाँचीवासी आदरणीय मतदाताज्यूहरू टोल टोलमा पुगेर, घर घरमा पुगेर र आजको यो मिडिया मार्फत पनि म यही आग्रह गर्न चाहन्छु। यो बाहेक अरू यो चुनावको सन्दर्भ भएको हुनाले अरू धेरै कुराहरू भन्नु छैन।
हुन्छ, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समयको बावजुद पनि यो रातको समयमा स्टुडियोसम्म आएर धेरै कुराहरू गरिदिनु भयो। आफ्ना चुनावी एजेन्डाहरू, चुनाव जित्ने आधारहरू लगायत समसामयिक कुराहरू गरिदिनु भयो। त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद श्याम सर। यहाँ र यहाँको सन्धिखर्क एफएम सहित यो संस्थाप्रति म आभारी छु, धन्यवाद दिन चाहन्छु। तपाईँको र यो संस्थाको, यो रेडियोको उत्तरोत्तर प्रगतिको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
कार्यक्रम निर्वाचन विशेष 2082लाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई सन्धिखर्क एफएम 89.8 मेगाहर्जबाट सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई मेरो आफ्नो फेसबुकबाट र सन्धिखर्क एफएमको फेसबुकबाट प्रत्यक्ष रूपमा सुनेर र हेरेर साथ दिनुभयो, त्यसको लागि पनि सम्पूर्ण हामीलाई हेर्ने र सुन्ने श्रोता र दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै पुनः एकपटक प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार, नेकपा एमालेका उम्मेद्वार पीताम्बर भुसाललाई पुनः एकपटक धन्यवाद दिँदै प्रविधिमा रहेर सहयोग गर्ने प्राविधिक अङ्कित बाबु घिमिरेलाई पनि धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभरात्रि। नमस्कार सम्पूर्ण साथीहरूलाई। हामी करिब 1 घण्टाको बहस गर्यौँ अर्घाखाँची जिल्लाबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार पीताम्बर भुसालसँग। हामीले जिल्लाको विकास निर्माण, सुशासन, पारदर्शिता लगायत पीताम्बर भुसाललाई सूर्य चिन्हमा मतदान किन गर्ने, उहाँले चुनाव जित्ने आधारहरू के के छन् र उहाँका एजेन्डाहरू के छन् र चुनाव जितेर गइसकेपछि संसदमा उहाँको भूमिका के रहनेछ भन्ने विषयमा हामी धेरै कुराकानी गरेका छौँ। तपाईँहरूले धेरै साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको छ, म्यासेज पठाउनु भएको छ। त्यसको कुनै त्यस्तो आवश्यकता भएमा हाम्रो आदरणीय दाजु पीताम्बर दाईले पक्कै पनि तपाईँहरूका प्रश्नको जिज्ञासा मेटाइदिनुहुनेछ। अन्तिममा हामीलाई फेसबुकमा हेर्ने सम्पूर्ण साथीहरूलाई एउटा उम्मेद्वारको हिसाबले के भन्न चाहनुहुन्छ?
मलाई यो सामाजिक सञ्जालमा फेसबुकमा जति पनि आदरणीय व्यक्तित्वहरू, फेसबुकका फ्रेन्ड्सहरू, यहाँहरूले अत्यन्त सकारात्मक हिसाबले बुझ्नुभएको छ। यो सामाजिक सञ्जाललाई सही हिसाबले सदुपयोग गर्दै यो जिल्लाको हितका निम्ति, यो राष्ट्रको हितका निम्ति मेरो उम्मेदवारी र मेरो जितलाई सुनिश्चित गराउनका निम्ति यो सामाजिक सञ्जाल र फेसबुक मार्फत पनि मलाई सकारात्मक साथ, सहयोग र सुझाव रहनेछ। यहाँहरूको सुझावको आधारमा म अगाडि बढ्नेछु। जनताको म चाहिँ सेवक बन्नेछु। सेवक बन्नकै निम्ति म राजनीतिमा लागेको हुँ। यो राजनीतिमा अलिकति जुन धमिलोपन आएको छ, यो धमिलोपनलाई सङ्ग्याउनका निम्ति हामी यही फिल्डमै एउटा सत्य र निष्ठाका साथ अगाडि बढ्नुपर्छ भन्ने मेरो आदर्श छ। यो आदर्शलाई सामाजिक सञ्जाल मार्फत पनि सम्पूर्ण व्यक्तित्वहरू, आदरणीय साथीहरू सबैले त्यही हिसाबले ग्रहण गर्नुहुनेछ। मैले यति कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।